हेलो पब्जी लभर, सबैजना सन्चै हुनुहुन्छ र आज चाहिँ म खेल्दैछु सोलो भर्सेस स्क्वाड हैन। अब धेरै दिन नभएको थियो सोलो भर्सेस स्क्वाड खाएको, आज चाहिँ सोलो भर्सेस स्क्वाड खेलेर जलवा देखाउनु मन लागेर म चाहिँ खेल्न थालेँ सोलो भर्सेस स्क्वाड। र म चाहिँ यता बगैँचातिर उत्रेको हुन्छु, अगाडि पर्दै थियो फाइट, यतिकैमा केटोलाई नक गरेर सिधा फिनिस हानिदिन्छु म चाहिँ। र फ्रीको किल छोड्ने कुरै भएन त्यो त झन्। ल अगाडिपट्टि यसो डिपीले होइन, डिपीको स्प्रे त थाहा नै होला, चलेपछि चलेको चले चलेको चले। र यो भाइ पनि फाइट परिरहेको थियो, डिपी लिन आएको थियो होला। यत्तिकैमा पछाडिबाट कुन चाहिँ मुर्दारले हानेर शहीद बनाइदियो, किल पनि उठाउनु पाइएन। यतिकै अनि लाग्छु म चाहिँ जर्जो पुलतिर, जर्जो पुलमा कन्टेनरतिर उफ्रिन है। पहिलाको सिजन पहिला पहिला फर्स्ट फर्स्टमा चाहिँ कन्टेनरभरि मान्छे हुन्थ्यो, आजभोलि चाहिँ कन्टेनरमा कोही पनि हुँदैन, कन्टेनरमा कोही पनि हुँदैन र लुट पनि हुँदैन। अगाडि बट दादा इज्जतको साथमा बट दादालाई नक र फिनिस हालेर यहाँबाट कुलेलाम हुन्छु लाग्छु। यहाँबाट लाग्दै थिएँ, यतिकैमा बोक्सीको कुचोमा कोही आउँछ, जाँदै गरेको हुन्छ, म चाहिँ स्प्रे दिएर फर्काउँछु। केटो स्प्रे ट्र्यापमा पर्छ है, बटहरू थियो होला भनेर रोकेको थियो होला, सिधा पेटी भयो यो मान्छेको। र यो इनिमीलाई चाहिँ धन्यवाद पनि दिन्छु, अब मसँग कुचो सुचो केही थिएन है, सबै लिएर राखिदिन्छ। र अर्को फेरि इनिमी आएर मलाई उम्ली गर्छ, हातमा सर्टगन, सर्टगन हातमा के को डर होइन, सर्टगन हातमा भएपछि एक सर्ट मात्रै चिप्काउने हो, एक सर्ट त लागिसकेको छ। यो इनिमीलाई पनि थाहा थिएन होला सायद सर्टगन के हो भनेर है, चौडी चौडीमा आइरहेको थियो, खायो सर्टगन मजाले। अनि यो एच एबिलिटी हुँदा चाहिँ यस्तो फाइदा हुन्छ है गाइज, हिल सिल केही गर्नु पर्दैन, आफै हिल हुन्छ है। जाँदै थिएँ अफलाइन प्लेयर देख्छु, सिट चेन्ज नक गर्छु र उसको साथी पनि एराउन्डमै हुँदो रहेछ, कभर फायर दिन्छ है, नत्र त्यो मान्छे पनि मर्दैन थियो होला, सायद नयाँ नयाँ प्लेयरहरू थियो होला है, त्यो चाहिँ थाहा भएन। ओपनमा आइरहेको थियो, इजी किल दिएर जानुभयो, धेरै धेरै धन्यवाद यसको लागि है। अनि फेरि गाडी घुमाउँछु, गाडी घुमाएर आफ्नो किल कन्फर्म गर्छु गाडी नै किच्चाएर। अनि हल्का लुटपाट गाडी चेन्ज गरेर यहाँबाट पनि लाग्छु कुलेलाम, कुलेलाम टोकेर यतापट्टि आउँछु है। यहाँ अगाडिपट्टि चाहिँ फायर चलिरहेको हुन्छ, अनि यस्तो हेर्छु फुल स्क्वाड देख्छु, अनि यिनीहरूलाई पनि जिस्काउँछु स्प्रे हानेर, कसैले पिक गर्छ कि भनेर है। यत्तिकैमा एकजना चुलबुलेले पिक गर्छ, हार्ड पिक गर्छ, हार्ड पिक सिधा नक, नक भएपछि रस गरेन भने त फेरि अनि नक त उठिहाल्छ, त्यही माथि सोलो भर्सेस स्क्वाड होइन, धेरै नै गाह्रो हुन्छ। त्यही पनि डर थिएन, हातमा पिपी बाइजन हुँदाखेरि त झन् क्लोज रेन्ज त डराउने कुरै भएन, सिधा लिएर गाडी ठोक्दिएँ, आओ केटा आओ भनेर जान्छु। र यिनीहरू पनि आउँछन् वान बाई वान, एउटा आयो सिधा नक, हेड सर्टको साथ, अर्को पनि नक, र बच्यो अब लास्ट मान्छेको नि सिद्धान्त त्यस्तै रहेछ है, पुरा स्प्रे खतरनाक हानिरहेको हुन्छ र हिल गरिदिन्छ। अनि अगाडिपट्टि फेरि फुटाउँछ र एनिमी हो कि के हो थाहा भएन, भरे हेर्दाखेरि बट दादा, र बट दादालाई यहाँनिर फिनिस सिनिस गरेर फेरि अगाडितिर बढ्छु है, आफ्नो कार्यक्रम पेटी बनाउनेतिर जाँदै गर्दाखेरि अगाडिबाट बगीको साउन्ड आउँछ र म यहाँ रोक्छु। बगी आउँछ दुईजना बगीमा, र बगीमा दुईजना आउँछ। एकछिन राम्रो लुक हेर्छु, राम्रो ठाउँ, र स्प्रे यस्तो घटिया लाग्यो, त्यो बगीको मान्छे सिधै ढल्नु पर्ने हो, थाहै भयो ढलेन। र यिनीहरूले चाहिँ ट्र्याप तापेको रहेछ, तिमीहरू बगीमा झुक्क हामी हान्छौँ भनेर। फेरि पनि अर्को गेम स्टार्ट गर्छु है, त्यसमा पेटी पनि हाल्यो।
अनि फेरि पनि अर्को गेम सोलो भर्सेस स्क्वाडै है। यहाँ पनि धेरै राम्रो राम्रो मनोरञ्जन तरिकाको क्लचहरू छ है। गाडी क्लच, गाडीबाट अनि प्लेनमा चढ्दै लाग्छु आफ्नै बाटोतिर इभेन्टमा। सरर इभेन्टमा उत्रिएर हातमा गन ट्याक्क लाग्छ, सर्ने बित्तिकै 1 HP बनाइदिन्छ कुन चाहिँ मुर्दाहरू है। त्यसपछि त फाइट लिने कुरै भएन। फर्स्ट एड हेरेँ, फर्स्ट एड पनि थिएन, सिधै आयो पेटी। अनि पेटी भएर फेरि झरेर यता लुटलाट गरेर गर्दै थिएँ, लुटलाट गरेर गाडी लिन निस्केको। यो मान्छेले गाडी लिएर ठिक्क अगाडि राखिदियो अनि गाडी टिपो। यो मान्छेलाई पनि लिफ्ट दिनु पर्यो भनेर गाडीमा चढाएर गाडीमा चढाउँछु। गाडीमा चढ मुला, त्यसपछि चढाएर लाग्छु अगाडि बट। र यो मान्छे चाहिँ झरेरै मर्छ है आफै। अनि तेलसेल भरेर फेरि लाग्छु, अगाडिबाट फायर आउँछ र फायरलाई ट्रेस गर्दै लाग्छु। यहाँ ढुङ्गामा एनिमी, त्यो पनि नक, त्यसलाई पनि नक गरेर आफ्नो किल सेक्योर गर्न लाग्छु अगाडितिर। फेरि यताबाट पनि फायर आउँछ है। बट दादा सिट चेन्ज गरेर सिधा फेरि नक एन्ड फिनिस। अनि यतातिर सबै सकेर लाग्छु। बट दादा कति दिएको बट दादा पनि पब्जीले कहिले काहीँ गर्छ, पब्जीले अरू केही नगरे पनि केडी चाहिँ बढा भनेर दिन्छ है। अगाडिपट्टि मन्स्टर ट्रक लिएर यस्तो भाग्छ, तर दुईजना देख्छु, त्यसपछि मै भाग्छु फेरि। अनि मासतिर डाँडामा गएर यिनीहरू कता जाँदो रहेछ भनेर हेर्नुको लागि हेर्छु रोकेर। दुईजना र एकजना मात्रै मलाई देखेपछि त यिनीहरू सिधै झम्टेर आउँछ। यो स्प्रे चाहिँ कस्तो घट्या हो, लाग्दै लाग्दैन। र सिधा लिएर यो मान्छेले गाडी घुमाउँछ फ्रीमा। यसरी फ्रीमा स्टन देखायो भने चाहिँ सिधा पेटी नै भनिन्छ है गाइज। गाडी रोक्दा र उयो गर्दा चाहिँ धेरै विचार पुऱ्याएर गर्नुपर्छ। र उसको टिममेट तलतिर छ, डाइरेक्ट आएको छैन, बम कुक गरेको थाहा पाएर होला सायद बाहिर निस्केको। हानाहान पर्छ हाम्रो, हानाहान बिचमा केटोलाई म सिधै हानिदिन्छु है। अनि त्यसपछि गाडी लिएर जाँदै गरेको हुन्छ, अगाडि बग्गी छिटछे एक हेड, तर एक हेड मात्रै लाग्छ, त्योभन्दा अरू केही लाग्दैन। एक हेड, एक हात सर्ट लाग्यो भने पनि ढल्थ्यो होला त्यो मान्छे सायद। यस्तो तुफान भएको छ है। अनि म चाहिँ यहाँ अगाडि एनिमी देख्छु, सायद त्यो मान्छेले निक्लेर अगाडि हानेको भए मलाई ढाल्थ्यो होला, तर हानेन। दुईजना यिनीहरू के गर्दैछ यहाँनिर त्यो चाहिँ थाहा भएन। दुईजनालाई नक गर्छु, नक गरेर दुइटालाई फिनिस हाल्छु। फिनिस हालेर आफ्नो गन्तव्यतिर फेरि पेटी बनाउने लाग्छु। दुईजनाकै पेटी बनाइसकेपछि लाग्छु म चाहिँ अगाडितिर फेरि आफ्नो आफ्नो मिसन कम्प्लिट गर्न। र यो मान्छे चाहिँ गाडीले खिचाउनु खोजेको, नक चाहिँ भएन। सिट चेन्ज गरेर हानेको यति छिटो लाग्यो यो मान्छेलाई हेडसट है। कहिलेकाहीँ हुन्छ ब्याड लक सबैको, यो मान्छेको चाहिँ आज ब्याड लक रहेछ, यस्तो दामी हेडसट लाग्छ। अनि यो एनिमी चाहिँ नयाँ थियो होला, थाहा पनि भएन बिचरालाई कता एनिमी छ भनेर। अनि यतिकैमा हामी दुईजनाको चाहिँ एक्सिडेन्ट हुन्छ है। ए मेरो गोली चिप्किन्छ उसलाई, उसको गोली मलाई चिप्किँदैन, फिनिस हुन्छ। अगाडिपट्टि जाँदै थिएँ, दामी अब नयाँ कार देख्छु है। अनि कार चाहिँ हल्का ड्यामेज हुन्छ, ल्याएर यहाँनिर ल्याएर वेल्डिङ मेसिन किन्छु, वेल्डिङ मेसिन किन्छु। तपाईँहरूले पनि गाडी भेटाएर गाडीमा ड्यामेज छ भने सपमा आएर वेल्डिङ मेसिन किनेर वेल्डिङ गरेर फेरि नयाँ बनाउन सक्नुहुन्छ है, यसरी नै म जस्तै। अनि यसलाई चाहिँ फेरि नयाँ बनाएर म चाहिँ लाग्छु, जोन चाहिँ पारितिरको परेको हुन्छ। अगाडिपट्टि फाइट परिरहेको थियो, एकजना नक, ट्याप ट्याप हानेर बिचरा बाँच्छु जस्तो लागेको थियो होला, ट्याप ट्याप हानेर म किल उठाइदिन्छु है। अनि यहाँ चाहिँ हुन्छ दुईजना, एकजनालाई नक दिन्छु अनि नक दिएर त्यही हो रस, गाडी अलिकति टाढो हुन्छ, अलिक ढिलो हुन्छ, त्यही भएर एउटा रिभाइभ चाहिँ भइहाल्छ। यो एउटा नेट, सायद एउटा नेट राम्रो ठाउँमा छिर्दिएको भए चाहिँ गेम the end हुन्थ्यो होला, तर दुईटामा कुनै पनि बम छिरेन, अफसोस। एउटै नेट मजाले छिरेन, त्यही मली भेट्छु, मली पनि हान्छु तर कुनै छिर्दैन। यो त झन् छानामाथि पुग्छ। मैले नेट र मली गर्नु चाहिँ सिक्नुपर्नेछ। अब यिनीहरूको पालि हो मेरो नेट मली हान्ने। यति धेरै आउँछ नेट मली है, त्यही भएर भित्र लुकेर बस्छु एउटा स्मोक गरेर। यो मली ब्याड लक मली, म बाँचिरहेको थिएँ तर जान्ने भएर पछाडि आउँछु, मलीले जलाउँछ। भिडियो अन्तिमसम्म हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। Thank you very much.